मस्को स्थित नेपाली राजदूत मिलनराज तुलाधरले नेपालीहरू त्यहाँ गएको र उनीहरूको मृत्यु भएको भन्ने खबर आफूहरूले पाएको बताएका छन्। उनले रुसको सेनाबाट नै त्यो जानकारी पाएको बताएका हुन्। रुसी सेनामा हाल कति नेपाली कार्यरत छन् भन्ने विषयमा भने प्रश्न छैन। ज्यान गुमाएका भनिएका 6 नेपालीहरूको शव फिर्ता ल्याउने प्रयास गरे पनि खासै प्रगति नभएको राजदूत तुलाधरको भनाइ छ। परराष्ट्र मन्त्रालयले रुसी सेनामा भर्ना भई हाल युक्रेनमा बन्दी रहेका नेपाली नागरिक विवेक खत्रीको रिहाईका लागि पनि पहल भइरहेको जनाएको छ। तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको कार्यालयले भने नेपालीहरू त्यहाँको सेनामा कार्यरत रहेको र हताहत भएको भन्ने बारे कुनै जानकारी आफूसँग नभएको जनाएको छ। 6 जना नेपालीको युद्धकै क्रममा मृत्यु भइसक्दा पनि आखिर किन रुसी राष्ट्रपति कार्यालयले यस्तो जवाफ फर्काए त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको कार्यालयले रुसी सेनामा कुनै नेपाली नरहेको बताएसँगै अब रुसी सेनामा सहभागी भएका नेपालीको भविष्य कस्तो हुनेछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको कार्यालयले त्यहाँको सेनामा नेपालीहरू कार्यरत रहेको र हताहत भएको भन्ने बारे कुनै जानकारी आफूसँग नभएको जनाएको छ। नेपाल सरकारले रुसी सेनामा भर्ना भएका आफ्ना नागरिकहरूलाई तत्काल फर्काउन माग गरिरहँदा राष्ट्रपति भ्लादिमिर पुटिनको कार्यालयले भने नेपालीहरू त्यहाँको सेनामा कार्यरत रहेको र हताहत भएको भन्ने बारे कुनै जानकारी आफूसँग नभएको जनाएको छ। तर यता केही दिन अघि मात्रै नेपालका प्रधानमन्त्रीले झण्डै 200 जना भन्दा बढी नेपाली रुसी सेनामा कार्यरत रहेको बताएका थिए। यति मात्रै होइन, प्रधानमन्त्री पुष्पकमल दाहालले केही नेपालीहरू युक्रेनी सेनामा पनि कार्यरत रहेको सूचना प्राप्त भएको समेत बताएका थिए। नेपालको परराष्ट्र मन्त्रालयले रुसी सेनामा कार्यरत रहँदा 6 जना नेपालीको निधन भएको भन्दै उनीहरूको शव यथाशीघ्र नेपाल पठाउन र पीडितका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन रुस सरकारसँग माग गरेको थियो। नेपालको परराष्ट्र मन्त्रालयले क्रेमलिनलाई एउटा कूटनीतिक नोट पठाउँदै परम्परागत रूपमा सम्झौता भएका देशहरू बाहेक अन्य देशहरूका सेनामा नेपाली नागरिकहरूलाई भर्ना हुन अनुमति दिने नीति नेपाल सरकारको नरहेको उल्लेख गरेको थियो। उक्त कूटनीतिक नोटमा नेपाली नागरिकहरूलाई रुसी सेनामा भर्ना नगर्न र कुनै पनि नेपाली नागरिकलाई भर्ना गरेको भए तत्काल नेपाल फर्काउन रुस सरकारसँग माग गरिएको छ। नेपाल सरकारले आपत्ति जनाएको बुँदा र माग गरेको क्षतिपूर्ति सहितका विषयमा रुसको यस्तो प्रतिक्रिया आएको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको कार्यालयले भनेको छ, यो विषयबारे हामीलाई कुनै पनि जानकारी छैन। विदेशीहरू रुसी सेनामा सेवा गर्न पाउँदैनन्। काठमाडौँ स्थित रुसी राजदूतावासले भने यस विषयमा कुनै प्रतिक्रिया जनाएको छैन। तर नेपाली अधिकारीहरू भने नेपाली नागरिक आफ्नो सेनामा रहेको विषय रुसी सेनाले नै स्वीकार गरेको बताउँछन्। 1.5 साता अघि नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा रुस युक्रेन बीचको लडाईँका क्रममा रुसको पक्षबाट लड्दा ज्यान गुमाएका 6 जना नेपालीको नाम र ठेगाना समेत उल्लेख गरिएको थियो। मस्को स्थित नेपाली राजदूत मिलनराज तुलाधरले नेपालीहरू त्यहाँ गएको र उनीहरूको मृत्यु भएको भन्ने खबर आफूहरूले पाएको बताएका छन्। उनले रुसको सेनाबाट नै त्यो जानकारी पाएको बताएका हुन्, तर उनीहरू स्वेच्छाले रुसी सेनामा भर्ना हुन गएका हुन्। रुसी सेनामा हाल कति नेपाली कार्यरत छन् भन्ने विषय भने स्पष्ट छैन। ज्यान गुमाएका भनिएका 6 नेपालीहरूको शव फिर्ता ल्याउने प्रयास गरे पनि खासै प्रगति नभएको राजदूत तुलाधरको भनाइ छ। परराष्ट्र मन्त्रालयले रुसी सेनामा भर्ना भई हाल युक्रेनमा बन्दी रहेका नेपाली नागरिक विवेक खत्रीको रिहाईका लागि पनि पहल भइरहेको जनाएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार रुसी सेनाका तर्फबाट नेपाली दूतावासलाई नै सम्बोधन गरेर केही मारिए भनेर चिठी आएको थियो। त्यसपछि नेपालले त्यहाँ कति छन् सबैलाई फिर्ता पठाउनु भनेर कूटनीतिक नोट पठाएको हो। उनले अहिले अध्ययन र भ्रमण भिसामा गएका व्यक्तिहरू पनि रुसी सेनामा भर्ना भएको सूचना आएको उल्लेख गर्दै त्यसलाई कडाई गर्ने नीति सरकारले लिएको बताए। 6 जनाको निधन भइसक्यो र अरू पनि सेनामा छन् भन्ने कुरा आएको छ, यो गम्भीर विषय हो। यसअघि नेपाल प्रहरीले घुमाउरो बाटोबाट नेपालीहरूलाई रुस पठाउन सक्रिय रहेका गिरोहमाथि निगरानी बढाएको थियो। प्रहरीले रुसी सेनामा भर्तीका लागि नेपालीहरूलाई अवैध बाटोबाट मस्को पुर्याउने कार्यमा संलग्न भएको आरोपमा शैक्षिक परामर्श दिने कतिपय कन्सल्टेन्सीका सञ्चालकहरूसहित 12 जना पक्राउ गरेको थियो।
सन् 2023 जुनमा नै नेपाली युवाहरू रुसी सेनामा भर्ना भइरहेका विवरण प्रकाशित भएका थिए। त्यसबेला सरकारले रुसी सेनामा नेपालीहरू भर्ना हुन नीतिगत रूपमा नमिल्ने भन्दै त्यसबारे आफूलाई थाहा नभएको प्रतिक्रिया दिएको थियो। एउटा त्रिपक्षीय सम्झौता अनुसार भारत र ब्रिटेनको सेनामा भर्ना हुने गरेका नेपाली गोर्खाहरू साहसी युद्ध कलाका लागि विश्वभर प्रख्यात मानिन्छन्। भारतीय सेनाले ल्याएको अग्निवीर नामक नयाँ सैनिक अभियान अन्तर्गत नेपाली युवाहरूको भारतीय गोर्खा रेजिमेन्टमा भर्ना रोकिएका भन्ने विवरण आइरहेकै बेला उनीहरू मस्को सेनामा भर्ती भएका तथ्यहरू सार्वजनिक भएका हुन्। रुसी राष्ट्रपति कार्यालयले राखेको धारणाले ज्यान गुमाएका नेपालीहरूको शव स्वदेश ल्याउन र रुसी सेनामा आबद्ध भएका भनिएका नेपालीहरूलाई घर फर्काउन सरकारले बेहोर्नुपर्ने चुनौतीको दायरालाई सङ्केत गर्दछ। अन्तिम पटक छोराको मुख हेर्ने आमाको इच्छा। रुसी सेनामा भर्ती भएका छोरा रूपक कार्कीले ज्यान गुमाएको 4 महिना बितिसक्दा पनि आमा लक्ष्मी छोराको शव पाइने हो कि होइन भन्दै दोधारमै छिन्। छोराको निधन भएको खबर एक महिना अघि मात्र पाएकी उनले आफ्ना आफन्त तथा आगन्तुक सामु सकेसम्म छोराको मुख हेर्न पाए हुन्थ्यो, नभए अस्तु भए पनि ल्याइदिए काजक्रिया गर्नुहुन्थ्यो भन्ने गर्छिन्। कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 1 का रूपक गत वर्ष जेठ महिनामा विद्यार्थी भिसामा मस्को पुगेका थिए। रूपकको परिवारका अनुसार उनले केही समय होटेलमा काम गरेका थिए। रूपककी काकी पूजाका अनुसार उनको झन्डै 4 महिनादेखि घरमा फोन सम्पर्क भएको थिएन। उनले भनिन्, एकाएक एक महिना अघि छोरो बितेको खबर आयो, अहिले शव नआउला कि भन्ने चिन्तामा जलेका छौँ। सग्लो शव ल्याउन सकिने अवस्थामा छ कि छैन आधिकारिक जानकारी पनि छैन। सरकारी निकायले आधिकारिक जानकारी नगराए पनि रूपकसँगै घाइते भएका अन्य साथीहरूले भने मृत्यु भएको लामो समय बितिसकेकाले शव प्राप्त गर्न मुस्किल पर्ने बताएका छन्। रुसी फौजमा भर्ती भएको केही दिनमै ज्यान गुमाएको भनिएका पोखराका 26 वर्षीय देवान राईको परिवार पनि अहिले शोकमा छ र रूपकको परिवारकै जस्तो अन्यलमा छ। ऋण गरेर गत वर्ष कार्तिकमा अध्ययनका लागि रुस गएका छोराको मृत्यु भएको 2 महिना बितिसक्दा पनि शव प्राप्त गर्ने विषयमा अझै आश्वस्त हुन नसकिएको देवानका बुबा धनराजले बताए। कपिलवस्तुका 24 वर्षीय रूपक पनि घरजग्गा बैंकमा राखेर रुस पुगेको परिवारले जनाएको छ। दुवै परिवारका सदस्यहरू आफ्ना छोराहरू रुसको रक्षा मन्त्रालयसँग सहमति गरी युक्रेन युद्धमा भाग लिएकाले उनीहरूको शव नेपाल ल्याउने जिम्मा पनि उनीहरूले नै लिनुपर्छ भन्ने ठान्दछन्। परराष्ट्र मन्त्रालयले रुसका तर्फबाट युक्रेन युद्धमा लड्ने क्रममा मारिएका नेपालीको शव यथाशीघ्र नेपाल पठाउन रुसलाई अनुरोध गरिएको जानकारी गराएको छ। शव ल्याउन ठूलो खर्च लाग्ने हुनाले शवको फोटो र अस्तु ल्याएर परिवारजनलाई हस्तान्तरण गर्न सकिने विकल्पमा समेत कुराकानी भइरहेको छ। मन्त्रालय तथा कन्सुलर विभागसँग समन्वय गरिरहेकी रूपककी काकी भन्छिन्, हामी रूपकलाई एकपटक भए पनि हेर्न त चाहन्छौँ, तर रूपकको शव छ कि छैन, ल्याउन मिल्ने अवस्थामा छ कि छैन, शव भए ल्याइदिने कसले हो, कसैले आधिकारिक जवाफ नै दिँदैनन्। युक्रेनमा जारी युद्धमाझ रुसको पक्षबाट लड्ने क्रममा मारिएका 6 जना नेपाली मध्ये केहीको मृत्यु गत असारमै भएको बताइएको छ। पोखराका देवान राईका बुबा धनराज पनि छोरो फर्केर नआए पनि अनुहार हेर्ने इच्छा बाँकी रहेको बताउँछन्। परराष्ट्र मन्त्रालयका एक अधिकारीले कतिपय शवहरू क्षतविक्षत भएको हुन सक्ने र त्यस्तो शव ल्याउँदा परिवारलाई समेत विचलित बनाउन सक्ने बारे पनि आफूहरूले परामर्श गरिरहेको बताए। तर मृतकको शव नेपाल पठाउन भइरहेका पहल र रुसी सेनामा भर्ती भएका नेपालीहरूको संख्याबारे थप जानकारी तथा जवाफको प्रतीक्षा भइरहेको छ। परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा क्षतिपूर्तिका लागि पनि रुसलाई अनुरोध गरिएको उल्लेख छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।